बुढा चाहिँ असल थिए, दिन त दिँदैन थियो, बोली चाहिँ राम्रै थियो बुढाको चाहिँ।
बुढा असल थियो, बुढा त कोही बुढाले बरा के थियो र दिन्थ्यो ती बुढा बाजे दिँदै थियो, दिने बुढीले
त्यही बुढीले सरापिहाल्थ्यो कि जता त्यही बुढीको बिहा हुन्थ्यो।
ए घरमा
मरेर स्वर्ग पुग्यो नि भन्नु हुँदैन त्यसो बेला।
के नभन्नु, आफूले चित्त दुख्यो।
त्यतिखेर त अब घरमा कामसाम गर्दैन नि, बटिया खेती नि पाइँदैन थियो, हत्तपत्त गाह्रो थियो नि।
अहिले मान्छेको खेत कमाउने मान्छे पाएको छैन। त्यति बेर हेर्नु, धान घरमा पुर्यायो, मकैका घोगा घरमा पुर्याउँदा पनि खेत पाइँदैन थियो, कत्रो कठिन थियो।
पाइँदैन पाइँदैन पाइँदैन।
सरसरी हुर्काउने यति दुःखले हुर्काएको भए हामीले त्यति बेर
तर बेलुका अलि छिटै घर आउने बेला भयो, ए नानी त्यो आँगना बढार त त्यतिको आँगना बढाएर जा भन्थ्यो त्यो बुढी नोकरै राखेर।
गर्नुपर्छ नि। अब के गर्नु,
अहिले अब बटिया गर्ने हो भने खेतै पाइँदैन।
अहिले घर गएर के गर्छस् यहाँ आँगना बढार त नानी, यहाँ यस्तो फोहोर भएछ भन्छ नानी भन्छ फेरि त्यहाँ काम लाउने बेला चाहिँ अहिले पछि फेरि।
अहिले त त्यो बाटो हिँड्न नि दिँदैन थियो, फोहोर गर्छन् यिनीहरूले।
छुच्ची दिन छुच्ची पानी माग्दा पनि दिन्न थिइन् बुढी, दिन पनि
हुन्छ पनि
सर्रै खुनी।
पानीको नि दुःख त दुःखै थियो त्यतिखेर।
पानीको पनि दुःखै थियो, पानी खाने मानी माग्यो भने पनि दिँदैन थियो। फेरि पैनी लामो रातभरि पानी रुँगेर लाउनु पर्थ्यो। उहाँबाट पैनी फर्काएर आयो, एक दिन रातभरि गएको थियौँ बुढाबुढी, पानी फर्काएर आयौँ आयौँ, पानी आयो कुलामा भनेर पानी लिएर आयौँ। हामी थपक्क खेतमा आइपुग्यौँ, पानी कुञ्चले मारिहाल्यो। लु हेर्नु है, फेरि मुहानमै पुग्यौँ।
मरिहाल्यो मारिहाल्यो।
अनि मुहानमा गएर बुढो उहीँ बस्छु म भन्नुभयो, लु त खेतमा जा भन्नुभयो। त्यो राति राति खेतमा एक्लै आएको म उहाँदेखिको, हेर्नु त।
अनि कम त त्यो हेरिकन त बरु तिले बाजा खेत धेरै सुख थियो नि, पुवानकै मुहानमा थियो।
त्यो त कता कताले आफ्नै जस्तो। त्यसले बाजेको त त्यस्तो त कहाँ थियो र बिचरा। त्यसले बाजेले त हामीलाई त धेरै धेरै गुण लाए। छोराछोरी पढ्ने बेला यस्तो पैसा छैन बा, नाउँ लेखाउनु पर्ने भनेपछि थपक्कै दिन्थे पैसा,
तिले बाजा घर अब म त्यति जाँदैन थिएँ, जाँदा पनि त्यहाँ केही पाके खाने खाना चाहिँ दिन्थेँ।
खाना यसो फलफुल सलफुल केही थियो भने नि दिने।
खाऊ भन्थे,
अब हामी बिहान बिहान मही गाई पाल्दा थियौँ हामीले एउटा, अनि दुध पुर्याउनु जान्थ्यो, एउटा स्वेटर दिएको बुढीले, पुरानो स्वेटर।
दिन्थे त्यहाँ त दिन्थे, खानेकुरो पनि खाऊ भन्थे।
फलफुल के के खानु खाऊ भन्थ्यो, म त्यति जाँदैन थिएँ, जाँदैन।
फेरि ऊ पनि त्यस्तो आलीमा हामी मास रोप्छौँ लारी रोप्छौँ पनि भन्दैन थिए बिचरा।
जति दियो त्यति।
उनीहरू त धेरै नि, हामी त त्यो तिनीहरूको 10 कट्ठा खेत त हामीले त 19 वर्ष कमायौँ। ठुलो बुढाहरूको खेतमा थोरै वर्ष गऱ्यौँ।
त्यहाँ हामी पुग्दैन थियो, पुगेको बेला यो छ खाएर जाने भन्थे।
काम चाहिँ ती बुढाबुढीले नै हो भने त कोही थिएनन् गर्ने, घरको काम पनि लाउने लाउन चाहिँ होइन।
कोही थिएन गर्ने काम त अराउँथे, तर भए पनि पानी छ अहिले।
पानी खाने खानु मन नआउने यहाँपट्टि पखाने। काम चाहिँ अराउँथे, काम अराए पनि खाना पनि दिन्थे। साह्रै खाना खानु दिन्थे।
कोही बेला काम लाए पनि खाना दिन्छ, कोहीले दिँदैन।
दिन्थे आफूलाई यहाँ खाँचो परेर त्यहाँ पैसाले अखट्टो परेर गयो भने बुढा हार्दैन थिए, दिन्थे। जति बेला पनि काम सारिदिन्थे। सुविधार बुढाबुढीसँग चाहिँ केही पनि काम नसर्ने, कहिले पनि।